सरकारद्वारा नेपाल ट्रस्टको सम्पत्ति विवरणबारे आज श्वेतपत्र सार्वजनिक। श्वेतपत्रमा गोकर्ण रिसोर्टको भाडा सम्झौता प्रमाणीकरण, नेपाल ट्रस्टको देशभर रहेको सम्पत्ति विवरण समावेश। पूर्व राज परिवारको नामबाट नेपाल ट्रस्टको नाममा आएको जग्गा देशभर 21,562 रोपनी 4 आना रहेको नेपाल ट्रस्टको कार्यालयद्वारा जानकारी। ट्रस्टको सम्पत्ति मध्ये सबैभन्दा बढी 4,442 रोपनी जग्गा काठमाडौँमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता उन्माद देखेर नागरिक निराश भएको कंग्रेसको टिप्पणी। यति होल्डिङ्सको पैसा र हेलिकप्टरले पुर्याएको केक देख्दा जनताले अपमानित भएको महसुस गरेको दावी। संसदलाई विश्वासमा लिएर भ्रष्टाचारका घटना हुँदैन भन्ने विश्वास दिलाएर संसद चलाउने वातावरण बनाउन प्रधानमन्त्रीलाई कंग्रेसको आग्रह। काठमाडौँ उपत्यकामा सवारी आवागमनको अवस्था अस्तव्यस्त। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन पछिल्लो समय ट्राफिक प्रहरीद्वारा लेन अनुशासनमा कडाई। एमसीसी खारेज र नेपाली भूमिमाथिको भारतीय हस्तक्षेप बन्द गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीद्वारा विरोध प्रदर्शन। एमसीसी सम्झौता खारेज गर्नुपर्ने र नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरामाथि भारतले गरेको हस्तक्षेप बन्द गर्नुपर्ने माग। सरकार गठन भएको 2 वर्ष पुगेको 2 साता नबित्दै प्रधानमन्त्री केपी शर्मा ओली र सरकार विरुद्ध संसदमा प्रतिपक्षी दलहरू एकत्रित। वाइट बडी न्यारो बडी ललिता निवास जग्गा प्रकरणमा व्यापक भ्रष्टाचार भएकोमा प्रधानमन्त्रीले यी विषयमा जवाफ दिनुपर्ने माग। ताप्लेजुङ हेलिकप्टर दुर्घटनाको मुख्य कारक पाइलट यात्रुलाई खुसी बनाउन खोज्दा दुर्घटना भएको छानबिन समितिको ठहरी। दुर्लभ एक सिँगे गैँडाको गणना आगामी चैत 1 गतेबाट सुरु गरिने। चितवन राष्ट्रिय निकुञ्जमा गैँडा गणनाका लागि 35वटा हात्ती र 60 जना प्राविधिक परिचालन गरिने। बाजुरामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको अवस्था गम्भीर, 8 जना घाइते। गुल्मीको इस्मा गाउँपालिका कोदो खेतीलाई प्रवर्धन गर्दै किसानका घर घर पुगेर कोदो सङ्कलन गरी सहकारी मार्फत बिक्री। गाउँपालिकाद्वारा कोदोको मूल्य प्रति किलो 50 रुपैयाँ निर्धारण। सहकारीले कोदो ढुवानीमा प्रति किलो 1 रुपैयाँ ढुवानी अनुदान पाउने। लगातार बढिरहेको सुनको मूल्य आज तोलामा 300 रुपैयाँले घटियो। आज छापावाला सुन प्रति तोला 80,000 रुपैयाँमा कारोबार। बागमती प्रदेश सरकारद्वारा अदालतको आदेश छल्दै जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी ऐन संशोधनको तयारी। बागमती प्रदेश मन्त्री परिषदद्वारा स्थानीय तहका पदाधिकारी र सदस्यले पाउने सुविधा सम्बन्धी ऐन संशोधन गर्ने निर्णय। सरकारले शीर्षक मिलाएर प्रदेशको जिल्ला समन्वयन समिति, महानगरपालिका, नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधिलाई सुविधा दिने। नेपाली सेनाका उपरथी ईश्वर हमाल राष्ट्रसङ्घीय शान्ति सेनाको फोर्स कमान्डरमा नियुक्त। हमालले नेपाल लगायत झण्डै 40 देशका सैनिकहरू कार्यरत मध्यपूर्वको गोल्टाइन स्थित संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाको नेतृत्व गर्ने। कालीकोटको जिती बजार नजिकैबाट जीप कर्णाली नदीमा खसेर भएको दुर्घटनामा चालकको मृत्यु। मृत्यु हुनेमा दैलेख गुराँस गाउँपालिकाका 21 वर्षीय चालक टङ्क खड्का रहेको प्रहरीद्वारा जानकारी। कलङ्कीमा सोमबार साँझ ट्रकले ब्रेक फेल भएर 9वटा सवारी साधनलाई ठक्कर दिँदा घाइते भएका 10 जना मध्ये 3 जना उपचारपछि घर फर्किए। 6 जना घाइतेको शहीद मेमोरियल अस्पतालमा र 1 जनाको ट्रमा सेन्टरमा उपचार हुँदै। दुर्घटनामा चितवनको टाँडीका शमशेर गुरुङको भने मृत्यु। सत्तारूढ नेकपाले संविधान संशोधनका लागि थालेको गृह कार्यप्रति उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको आपत्ति।
संशोधनको गृह कार्य नाजायज भएको टिप्पणी, ढाँट छल गरेको संज्ञा। अभ्यास, अनुभव र औचित्यका आधारमा मात्र संविधान संशोधन हुन सक्ने रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। विद्यालयको जग्गा मिचेर सडक विस्तार गरिएको विरोधमा ललितपुरका स्थानीयद्वारा नगर प्रमुख चिरीबाबु महर्जनको पुतला दहन। पुलचोकमा रहेको मदन स्मारक माध्यमिक विद्यालयको जग्गा मिचेर सडक विस्तार गरिएको भन्दै विरोध। तीर्थयात्रामा गएका बेला इटहरीका 6 जनाको मृत्युको शोकमा आज सुनसरीको इटहरी उपमहानगरपालिकामा सार्वजनिक बिदा। इटहरी क्षेत्रका कार्यालय, सङ्घ संस्था, शिक्षण संस्थाले आज एक दिनको लागि शोक बिदा गर्ने निर्णय गरे।